दर्शक महानुभाव नमस्कार। आज हामीसँग साइली हुनुहुन्छ।
ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
सर नमस्कार।
नमस्कार सर।
तपाईँलाई साइली भनौँ कि हजुरको ओरिजिनल नाम भनौँ, कुनमा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
दुवै नाममा सन्तुष्ट छु म सर।
तपाईँको शुभ नाम रमेश विश्वकर्मा।
हजुर
पछिल्लो पटक तपाईँलाई साइली भनेर विशेष त चिन्नुहुन्छ सबैले।
हजुर हजुर। कसरी जानियो मायालाई छोडेर। दुई दिनसम्म चाहिँ खाना पनि मिठो भएन होइन, निद्रा पनि लागेन।
तपाईँ खास ठ्याक्कै नजानेर साइली बिग्रिएको हो। घरको काइँलो छोरो सङ्गीतले साइली बनाइदियो।
हजुर हजुर एकदमै। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नला माया नखाम कसम नै मेरो मोरो साइली। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
र रहर पनि दर्शक महानुभाव मान्छेहरूको अनेक हुन्छ। कसैलाई यदि नराम्रोले राम्रो गरेको छ भने उहाँ हुनुहुन्छ साइली हो।
एकदम sir, thank you so much. हो
मान्छेहरू मलाई नराम्रो भयो भनेर जिन्दगीमा यति धेरै आत्तिनुहुन्छ कि, तर तपाईँलाई नराम्रोले पनि अहिले राम्रो गरिरहेछ
हजुर, केही प्लस पनि भइरहेछ।
हो।
हजुर
जति बेला तपाईँको स्टेजमा साइली भनेर बिग्रिएको थियो नि, त्यसपछिको एक दुई दिनको त्यो पिरियड सम्झौँ न एकचोटि, त्यो ब्याक जाऊँ न, कस्तो दिनहरू त्यो समय बिताउनु भयो?
हजुर हजुर।
टर्चर त निकै भयो होला तपाईँलाई।
एकदम तनाव भयो सर त्यो दुई दिन साइलेपछि जुन बिग्रियो, बिग्रिनुको दिनमा चाहिँ त्यति खासै असर भएन। जब बिग्रिएको अर्को दिन चाहिँ त्यसपछि चाहिँ तनाव चाहिँ सुरु भयो कि दुई दिनसम्म चाहिँ खाना पनि मिठो भएन होइन, निद्रा पनि लागेन। धेरै आफन्तहरूले फोन गर्ने के भयो भन्ने, दाइ भाइहरूले घरबाट फोन गर्ने के भयो भन्ने होइन। हरेक साथीहरू मलाई जति पहिला सुन्नुहुन्थ्यो नि त्यो साथीहरूले सुन्ने के भयो किन यस्तो भयो भन्ने एउटा टाइपको हुन्छ नि। अब नजिक भएको साथीहरूले त त्यो एउटा रमाइलो पारा हुन्छ नि, त्यहाँ त्यस्तो नि के त टाइपको पनि भएर भयो कि अलिकति क्लोज हुने साथीहरूले के
अब राम्रै गाउने मान्छे स्टेजमा त्यो पनि सयौँ दर्शकको अगाडि त्यसरी बिगारिदिँदा त उहाँहरूलाई पनि तनाव भएको हुनसक्छ।
हो। केही निराशपन चाहिँ उहाँलाई चाहिँ पनि भएको त्यो चाहिँ, किनभने यति राम्रो गाउने मान्छे के भएको होला त्यसरी किन यस्तो भयो भन्ने चाहिँ एउटा हुन्छ नि, त्यो मेरो शुभचिन्तकहरूलाई चाहिँ त्यस्तो चाहिँ भएको हो अवश्य पनि।
तपाईँ खास ठ्याक्कै नजानेर साइली बिग्रिएको हो?
नजानेर भन्दा पनि बाई मिस्टेक त्यस्तो चाहिँ भएको, त्यो दुर्घटना भनौँ न एउटा।
त्यो कस्तो अवस्थामा भएको थियो तपाईँको? त्यति बेला भोकल बसेको थियो कि र के भएको थियो त्यति बेला?
त्यतिखेर के भएको थियो भन्दा अलि पेदैदेखि नै जरैदेखि नै जाउँ होइन, वास्तविकता दर्शकहरूले पनि थाहा हुनैपर्छ अवश्य पनि। कतिपय अन्यलमा हुनुहुन्छ कि के भएको थियो किन यस्तो गरे, कतिपयले भन्नुहुन्छ भाइरल हुनको लागि गरे पनि भन्नुहुन्छ होइन, तर त्यो कदापि होइन। तर किन त्यस दिन चाहिँ के भएको थियो भन्दाखेरि मेरो लामो समयपछिको पहिलो स्टेज थियो त्यो चाहिँ। लगभग 2 वर्षको अन्तरालपछि म वैदेशिक यात्रामा थिएँ।
ए
त्योभन्दा पहिला घरमा आएको 10 दिनपछि चाहिँ त्यो कार्यक्रम थियो परेको थियो हाम्रो मुसिकोट महोत्सवमा, हाम्रो आफ्नै नगर केन्द्रमा चाहिँ परिरहेको थियो। त्यतिखेर त्यो विदेशबाट आउँदा बित्तिकै म चाहिँ बिरामी भइदिएँ होइन, ढ्याम्मै बिरामी भइदिएँ। लगभग एक हप्ता जति ज्वरो आएर सुतेँ, रुवा खोकी एकदम सताएको। त्यो मौसम अलिकति त्यो मिल्दैन नि त नेपालको र उहाँको चाहिँ सधैँभरि एकै नाच हुन्छ, 30को 31को मौसम हुन्छ। नेपालमा त त्यतिखेर +7को थियो 6को थियो भनेदेखि त्यो कहाँ न कहाँ अलिकति मिलेन नि त, लेभलै मिलेन त मौसमको। त्यो भएर पनि बिरामी भइदिएँ। त्यसपछि हुँदा बित्तिकै त्यो फेरि महोत्सवमा नाम आयो होइन, महोत्सवमा नाम आयो आफ्नो ठाउँको, फेरि बेला मौकाले हुने त्यो चिज महोत्सवहरू पनि होइन, फेरि छुटाउनु पनि भएन।
हो, अवसर पनि हो।
हाम्रो कमल बराल अवसर पनि हो, कमल बरालजीले भन्नुभयो तपाईँ जसरी भए पनि आउनु पऱ्यो, जति सकिन्छ त्यसरी चाहिँ गाउनु पऱ्यो गीत भन्नुभयो। त्यसपछि उहाँको त्यो निमन्त्रणालाई चाहिँ मैले चाहिँ अलिकति अस्वीकार गर्न सकिनँ, जानै पर्छ भन्ने चाहिँ भयो। किनभने आफ्नो ठाउँमा नगाएको पनि गीतहरू नगाएको पनि धेरै भएको थिएँ। अब यो बेलामा चिनिने बेला पनि हो, यत्रो महोत्सवहरू लागिरहन्थ्यो, जानुपर्छ भन्ने तरिकाले गएँ। तर त्यो बिरामी भएको त छेड चाहिँ मैले बिर्सेँ त्यतिखेर चाहिँ, किनभने बिहानै हिँडेर पनि गएको थिएँ, अलिकति चिसो पनि त्यही बेलामा लागिरहेको थियो होइन। अनि त्यतिखेर त्यो एउटा जोस हुन्छ नि जुन महोत्सवमा एउटा त्यो आवाज सुनिसकेपछि, त्यो दर्शकको मायाहरू पाइसकेपछि एउटा सुरुमै सो गीत गाउनु के अरे गाउँछु भन्ने बेलामा चाहिँ त्यो अलिकति स्केल पनि अलिकति हाई भएको थियो, तर त्यो घाँटी
त्यो स्केल हाई भएको थियो भन्दै गर्दा तपाईँले गाएर बिगार्दै गर्दा पछाडिबाट भन्नुभएको थियो नि, अझै त्यो स्केल हाई भयो अलि लोबाट गाउनुहोस् भन्नुभएको थियो नि, त्यो पनि अझै धेरै फेमस भएको थियो।
हजुर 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 त्यो पनि धेरै फेमस भएको थियो। त्यो हाम्रो माधवजन खत्री हुनुहुन्छ, विशेष गरी माधवजीलाई चाहिँ सम्मान छ यहाँबाट होइन, धेरै सम्झिरहेको पनि छु। त्यो स्केल चाहिँ हाई भयो लोबाट गाउनुहोस् भनेको चाहिँ हाम्रो माधवजन खत्री कार्यक्रम उद्घोषक उहाँले भन्नुभएको थियो। तर पहिलोपटक भिडियो काटेर हालेको नि उहाँले नै, फेरि हाम्रो हुकुम थापा पत्रकार दाई हुनुहुन्छ गुल्मीको होइन, उहाँले चाहिँ भिडियो लाइभ गरिरहनु भएको थियो कि महोत्सवमा गएर।
ए ओके, लाइभ काटेर हाल्नुभयो। अब त्यो साइली सुनौँ, त्यसपछि अन्य गीतहरू सुनौँला। यहाँहरूलाई पक्कै पनि थाहा कतिपयलाई नभएको हुनसक्छ, अधिकांशलाई थाहा भइसकेको हुनसक्छ। अब साइलीको आवाज कस्तो छ? तपाईँ साइली घरको चाहिँ जेठो माइलो कान्छो?
हजुर हजुर, म काइलो काइलो
काइलो, तर तपाईँलाई बाद हो त्यो सङ्गीतले साइली बनाइदियो।
साइली बनाइदियो र साइली फाप्यो।
हो, साइली पनि थाहा थियो। अब त्यो साइली सुनौ।
हुन्छ अवश्य पनि। सुन्न पाए किरणको बोली, ए किरणको बोली, साइली मैली क्यार्दैछन् होली, सान्दाइ त डाँडैमाथिको, पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सङ्गी साथीको। Thank you.
कस्तो मिठो आवाजमा गीत गाउनुभयो। तपाईँको जिन्दगीमा वास्तविक साइली हुनुहुन्छ? तपाईँ त एउटा साइली हुनुभयो, तपाईँको पनि अर्को साइली हुनुहुन्छ?
अहिलेसम्म लेडिज पछिको साइली भन्नुभयो त्यो अहिलेसम्म हुनुहुन्न, त्यो चाहिँ
हो हो हो। अब साइली साइली मिलेर जीवनको साङ्गीतिक सहयात्रा गर्ने होला नि त। अनि के छ विचार?
त्यो त विचार नभए पनि पछि अटोमेटिक आइहाल्छ होइन, त्यो गर्नै पर्छ वास्तवमा।
आइहाल्छ। अहिले के छ?
अहिलेको लागि चाहिँ केही पनि छैन, अब भोलिको दिनमा कस्तो हुन्छ।
ओके, यति बेला साइली काठमाडौँमा हुनुहुन्छ। अब त्यता जाउँ हामी।
हजुर हजुर हजुर
तपाईँलाई साइली बिग्रिया थियो, त्यो बिग्रिएको साइलीले काठमाडौँ धकेलिदियो सङ्गीत यात्रालाई अगाडि बढ्नुपर्छ भनेर।
एकदमै हजुर हो
काठमाडौँको बसाइ निरन्तरता दिने हो अब?
एकदमै। अब चाहिँ बसाइ चाहिँ निरन्तरता नै हो काठमाडौँको बसाइ चाहिँ। अब मेला महोत्सवहरू परिरहँदाखेरि चाहिँ गाउँघरतिर जानै पऱ्यो होइन, नत्र भने लगातार सङ्गीतकै लागि काठमाडौँमै बसाइ छ अब।
तपाईँले दोहोरी पनि फ्याटाफुटा हानिरहनु भएको छ,
हो हजुर
अझै निरन्तरता दोहोरीलाई पनि दिने भनेर यहाँ तपाईँको बसाइ फिक्स गर्नुभयो।
हो एकदमै
अब अर्को गीत सुनौँ।
हुन्छ। साँघुरो घर चुइने धुरी छ हो, तर माया मुरीका मुरी छ, क्यारी बाँच्न सकुला र लास बनेर, ओ थोरै माया दिएर राख मनको कुनामा, बरु बस्छु सानो तिम्रै दास बनेर। Thank you.
कस्तो मिठो गाउनुभयो। तपाईँको अफिसियल गीतहरू पनि आउँदैछ?
हजुर अब केही दिनपछि आउँदैछ अफिसियल गीतहरू पनि।
कस्तो लोकदोहोरी प्याटर्न कि पञ्चेबाजा?
पञ्चे बाजा, एउटा पञ्चे बाजा आउँदैछ, एउटा चाहिँ लोकदेव सोलो गीत आउँदैछ, एकल गीत आउँदैछन् गीतहरू।
अब सङ्गीत क्षेत्रलाई काठमाडौँमै बसेर अगाडि बढाउँदै गर्दा कतिको सहज देख्नुभयो?
त्यति सहज छैन जति सोचिन्छ नि, त्यति सहज चाहिँ छैन। दुःखहरू यसको पछाडि जति सफलताको पछाडि झ्याप्प देखिन्छ नि, त्यो चाहिँ त्यसको सङ्घर्षको पछाडि चाहिँ दुःख धेरै नै छ कि होइन। जस्तो अहिले हाम्रो परिरहेको छ नि, त्यो एकदमै मान्छेहरू साथी दर्शक श्रोताहरूले देख्नु भएको छ मिडियामा, ए पर्दामा देखिरहेको छ, यसलाई त पैसै पैसा होला भन्ने टाइपको हुन्छ होइन, ए सुखाली हाँसे खुसी बितिरहेको होला भन्ने पनि हुन्छ। तर त्यो अलिकति नहुँदो रहेछ वास्तविक त।
तपाईँ गाउँबाट के सोचेर आउनुभएको थियो काठमाडौँमा, अहिले के पाइरहनु भएको छ?
त्यस्तो ठुलो आशा त केही पनि थिएन। अब म वास्तविक त यो भाइरल भएर चाहिँ अब काठमाडौँ जानुपर्छ भन्ने विषयले भन्दा पनि म चाहिँ पहिलेदेखि नै सोच्थेँ कि म चाहिँ अब काठमाडौँ चाहिँ जानुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सङ्गीत बिना चाहिँ म चाहिँ अहिले अलिकति नसक्ने रहेछु बाँच्न होइन, सङ्गीतकै लागि अथवा केही गर्नैपर्छ भन्ने एउटा मनमा त्यो हेतु थियो। त्यो भएर पनि भाइरल मतलब अथवा केही सामाजिक सञ्जालहरू केही भिडियोहरू देखिए होइन, पर्दामा अलिकति देखिए, नजरमा परे, त्यो त अलिकति भाग्य कुरा हो होइन। त्यो सब अब भनौँ न एउटा सबैको अवसरमा चिनिने एउटा बाटो भयो, एउटा उखान छ नि, के खोजिस् कानो आँखा भने जस्तै होइन। त्यो मैले त्यही गर्न खोजिरहेको थिएँ, तर त्यही मध्ये पनि केही न केही एउटा फुड्केला चाहिँ दर्शकहरूमा चाहिँ पुऱ्याइदियो यो साइली गीतले चाहिँ होइन। तर मेरो सोच चाहिँ पहिलेदेखि नै सङ्गीतमै केही गर्छु भन्ने चाहिँ थियो।
यदि साइली तपाईँले नबिगारेको भए, तपाईँ साइली भाइरल नभएको भए काठमाडौँ आउनुहुन्थ्यो?
एकदमै म त त्यो सोचेको थिएँ, मैले यतिखेरै आउँछु भन्ने चाहिँ म कति 8 गते काठमाडौँ छिरेँ होला होइन, आएको होला, त्यतिखेर नै म काठमाडौँ आउँछु भनेरै बसिआयो क्या।
तर संयोगले साइली फेरि बिग्रियो।
साइली संयोगले साइली बिग्रियो, त्यसपछि
बिग्रेर पनि राम्रो हुँदो रहेछ। त्यही भएर हरेक चिज राम्रोको लागि हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँ पनि हो।
अवश्य भनौँ न एउटा
हो, केही क्षण तपाईँले टर्चर भोग्नुभयो, तपाईँले गाली गलौज भोग्नुभयो होइन, तर पनि तपाईँ अहिले यो स्थानमा हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ।
हो।
अब फेरि अर्को गीत सुनौँ न।
तिम्रो जीवन फुलेको फुल भयो, मेरो जीवन आँसुको मूल भयो, छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिम्रै खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो, एउटा आँखा बेचेर तिम्रै खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो।
कस्तो मिठो गाउनु, कस्तो मिठो गाउनुभयो। र यो गीतका ओरिजिनल सर्जकहरूलाई पनि हामी निकै नै सम्मान र सम्झना पनि व्यक्त गर्छौँ। र अब यो सङ्गीत दोहोरीलाई अगाडि बढाइरहनु भएको छ, अवसरहरू कतिको आइरहेका छन् नि?
अवसरहरू त्यति धेरै पनि होइनन् होइन, अब ठिक ठिकै छन् भनौँ, एक्का दुक्का अवसरहरू अहिलेको मार्केट अनुसार होइन, ठिकै छ भनौँ न।
अहिले सङ्गीत क्षेत्रमा लगानी गर्नेहरू पनि त्यति सन्तुष्ट नभएको परिप्रेक्ष्य पनि छ र कतिको तपाईँले पाइरहनु भएको छ यो चिज बजारमा देखिरहनु भएको होला?
हो, एकदमै। पहिलो कुरो त गीत गर्न नै गाह्रो छ होइन। अब एउटा कम्तीमा नर्मल सानो गीत गरौँ भने पनि 3 लाख, 3.5 लाख, 4 लाख लाग्छ होइन। अब त्यसैमाथि गीत चल्दैन भन्ने पीडा हुन्छ। सिर्जना राम्रो भयो भने कतिपय चिजहरू आशा गरे भन्दा अलिकति कम नै चलेको पाइन्छ होइन, अथवा कोही कतिपय त पर्दामै कसैको नजर पनि नपरेको अवस्था नै आउँछ होइन। कतिपय आशै नगरेको गीतहरू पनि फेरि अलिकति उच्च नजरमा परेको पनि देखिन्छ। त्यही भएर पनि अलिकति अवसरहरू कम हो कि जस्तो लाग्छ मलाई, त्यही भएर।
सङ्गीत क्षेत्रमा अगाडि बढ्दै जानुहोला, यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद सर। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर कसरी जानियो